ल बस्नु होला राम्रोसँग, म माटोलाई जिताएरै आउँछु है कुम्मा, माटोलाई म जिताएर आउँछु।
एकछिनमा गरेर धेरै धेरै चटक नदेखाउ न यो जुत्ता।
साथीहरू ल चढी है अब। साथीहरू अहिले चाहिँ म वेटिङ रुममा बसेको छु हो। अब फ्लाइट चाहिँ एकदम अब टाइममै हुन्छ होला है। यहाँनिर बसिराखेको छु है साथीहरू, म्यान्चेस्टर एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा बसिराखेको छु युकेमा। म चाहिँ एरोप्लेनमा बसिसकेको छु अहिले। ल है साथीहरू, कतार आइपुगेँ है, कतार एयरपोर्ट। ल कतार एयरपोर्ट यहाँ हेर्नुहोस् साथीहरू, यस्तो छ है यहाँको चाहिँ कतार एयरपोर्ट चाहिँ है साथीहरू। म चाहिँ कतार एयरपोर्टमा हिँडिराखेको छु साथीहरू अहिले। एकदमै अब अर्को फ्लाइट कतार टु काठमाडौँ फ्लाइटलाई पक्रिनुको लागि हिँडिराखेको छु है साथीहरू यहाँनिर।
53,000 खाइदिइहाल्यो नि।
कति तोलाको?
2 तोलाको नि।
2 तोलाको 53,000।
53,000 खाइदियो।
तपाईँको?
त्यो बदमास के
अनि यत्रो कमाएर ल्याएको खाइहाल्यो भने त अनि खतम छ त अनि।
केमा हाल्ने नि, आफ्नै उसमा लिएर आउने अब।
ल त्यसो भने चाहिँ गाह्रो छ सर, नभए हामी चाहिँ सकिँदैछौँ। ल है साथीहरू, अब यहाँनिर हामी चाहिँ अहिले म चाहिँ ठ्याक्कै मातृभूमि नेपाल माटोलाई जिताउन आइसकेको छु साथीहरू। यहाँनिर कतिको अब साथीहरूले बुझ्छ हो, भ्रष्टाचार विरुद्ध चाहिँ माटोले मात्रै बोल्छ, हर्क साम्पाङ, अरू कसैले बोल्दैन। त्यसले गर्दा हामीले जिताउनु पर्छ भन्ने सबैले सोच्नुपर्छ साथीहरू, नभए देश डुब्ने स्थिति छ। अब मलाई एकदमै दुःख लागेको कुरा साथी हो, आज एयरपोर्टमा आउँदा आउँदै एकजना दोलखा बस्ने साथी, उसको 2 तोलाको सुन चाहिँ साउदीबाट कमाएर लिएर आएको रहेछ। त्यो सुन चाहिँ अब ट्याक्स लाएर 53,000 तिरेँ भनेर भन्दै थियो हो। यस्तो अवस्था छ देशमा साथीहरू। त्यसले गर्दाखेरि या त देशले हामीलाई यहीँनिर नोकरी गर्नु दिनु पर्यो, जब दिनु पर्यो, तब हाम्रो मान्छेहरू विदेश जाँदैन, नत्र देशमा गरिब नै मर्ने अवस्था छ भन्न चाहन्छु साथीहरू। त्यसले गर्दा सबैजनाले यसपालिको चुनावमा चाहिँ माटोमा भोट दिएर जिताउनु होला। हाम्रो ड्राइभर सर पनि हुनुहुन्छ, माटो, जय माटो, यो हुनुपर्छ है।
माटो जय माटो।
ल धन्यवाद।
साथीहरू, काठमाडौँ एयरपोर्टबाट बाहिर निस्किसकेका छौँ है। यहाँनिर बाहिर निस्केर जाँदै गरेको अब नेपालको जमिन चाहिँ यस्तो छ साथीहरू, बाटोहरू धुलै धुलो उड्दैछ, मौसम पनि त्यस्तै छ अलिकति होइन। ल है, यहाँनिर ठ्याक्कै अब सानो झुपडीमा आइपुग्यो हो।
रक्सीमा लाउनु भयो, बाँकी सबै यता।
यहाँ झुपडी
ठ्याक्कै सानो।
ठ्याक्कै हो, अब आइपुगेको छौँ। यहाँनिर म चाहिँ याक्सामा आइपुगेको छौँ है। यस्तै छ, के गर्नु अब जिन्दगी। त्यसले गर्दा आज एयरपोर्टमा आउँदा आउँदै एकजनाको 2 तोला सुन ल्याएको रहेछ। त्यो सुन चाहिँ अब पुलिसले चेक गर्दाखेरि, नेपालमा अब चेकिङ गर्दाखेरि चाहिँ 53,000 तिरेछ एकजना दाइले। साह्रै दुःख लाग्यो त्यो कुराहरू सुन्दाखेरि है। यस्तो छ। अनि देशमा अब कि त देशमै काम लगाउनु पर्यो, देशमै जब दिनु पर्यो भन्न चाहन्छु। यो चाहिँ एकदमै राम्रो भएन है। कति दुःख गरेर ल्याएको होला एउटा छोरीलाई भनेर, या त आफ्नो श्रीमतीलाई भनेर, या त आफ्नो आमालाई भनेर है। त्यसले गर्दा साथीहरू, अब देश बनाउनु छ भने माटोमा भोट दिनु, यसले मात्रै, माटोले मात्रै देश बनाउँछ भन्न चाहन्छु। हस् त, धन्यवाद। जय माटो, जय देश। ल साथीहरू, आकाशे पुल दमक आइपुगेको अवस्था। यहाँनिर हाम्रो श्रमदाता हाम्रो सुभाष सरसँग अहिले चाहिँ हामी भेटघाट भइसकेका छौँ है। अनि यहाँनिर जाँदैछौँ अहिले। एकदमै उहाँले रिसिभ गरिसक्नु भएको छ। बल्ल बल्ल आइपुग्यो मातृभूमिमा साथीहरू। अब हामीले माटोलाई बचाउनुको लागि हामी सबैजना ठाउँबाट जुट्नुपर्छ साथीहरू। जय माटो जय देश, जय माटो, जय माटो जय देश, जय देश।
भतिजको बिदाई कार्यक्रम र मलाई बिदा गरेको र साथीसँग भेट भएको र हाम्रो लुङ्गाहरूसँग भेट भएको है, उहाँहरूले स्वागत गर्नुभएको। अनि हाम्रो भान्जासँग भेट भएको है, उहाँहरूले स्वागत गर्नुभएको हाम्रो लुङ्गा नम्बरीहरूले सबैले।